आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
खुला र पहुँचयोग्य हुनुहोस्। जय मसीह। आज शनिबार जुन 28 तारिक, असार 14 गते। आजको बाइबलीय खण्ड लुकाको पुस्तक 8 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, होसियार रहो, तिमीहरू कसरी सुन्छौ। कतिपय मानिसहरू आफ्नो निधारमा बन्द भन्ने चिन्ह लगाएर जीवन गुजारिरहेका जस्ता देखिन्छन्। चाहे डर, स्वार्थ, कठोरता वा व्यस्तताको कारण होस्, तिनीहरू अरूको विचारहरूको लागि खुला हुँदैनन् अनि यसको कारण तपाईले महँगो मूल्य चुकाउनु पर्ने हुन सक्छ। एकछिन लिनुहोस् र धर्मशास्त्रका यी खण्डहरूमा मनन गर्नुहोस्। अनुशासनलाई व्यवस्था गर्नेले आफैलाई घृणा गर्छ, तर सुधारलाई ध्यान दिनेले समशक्ति प्राप्त गर्छ। यो कुरा तपाईले हितोपदेशको पुस्तक 15 अध्यायको 32 पदमा हेर्न सक्नुहुन्छ। जब मैले यो देखेँ, मैले यसलाई राम्रोसँग सोचे, मैले त्यसलाई हेरेँ र निर्देशन पाएँ। यो कुरा तपाईले हितोपदेशको पुस्तक 24 अध्यायको 32 पदमा हेर्न सक्नुहुन्छ। बुद्धिमानलाई अर्ती दे र त्यो झन बढी बुद्धिमान हुनेछ। धर्मी मानिसलाई शिक्षा दे र त्यसले आफ्नो ज्ञान अझ बढाउनेछ। यो कुरा तपाईले हितोपदेशको पुस्तक 9 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। ग्रहणशील र पहुँचयोग्य व्यक्तिहरूले सामान्यतया 3वटा गुण देखाउँछन्। पहिलो, उनीहरूले मानिसहरूका भावनाप्रति संवेदनशीलता देखाउँछन्। अनि यहाँ केही रोचक कुरा छ। उनीहरू आफै त भावनात्मक रूपमा स्थिर छन्, तथापि यसको अर्थ उनीहरूले अरू मानिसहरू पनि सधैँ त्यस्तै हुन्छन् भन्ने अपेक्षा गर्छन् भन्ने होइन। उनीहरूले बुझ्दछन् कि असल मानिसहरूले पनि कहिलेकाहीँ खराब दिनको सामना गर्नुपर्छ। त्यसैले उनीहरू अरूका भावनाहरूप्रति संवेदनशील बन्छन् र तिनीहरूसँग उचित व्यवहार गर्छन्। दोस्रो, उनीहरूले अरूका कमजोरीहरू बुझ्छन्, किनभने उनीहरू आफ्नै कमजोरीहरू बारेमा सचेत हुन्छन्। उपन्यासकार एडगर होबेले भनेका छन्, कहिलेकाहीँ आफ्नो बारेमा तुच्छ विचार व्यक्त गर्नुहोस्। यसले तपाईँका साथीहरूलाई देखाउनेछ कि तपाईँले कसरी सत्य बोल्ने भन्ने कुरा पनि जान्नुहुन्छ। खुल्ला र ग्रहणशील व्यक्तिहरू आफ्ना क्षमताहरूका साथसाथै आफ्ना कमजोरीहरूप्रति इमान्दार हुन्छन्। तेस्रो, उनीहरूसँग अरूलाई क्षमा गर्ने र क्षमा माग्ने क्षमता हुन्छ। त्यसका लागि नम्रता चाहिन्छ। लेखक डेभिड अक्सबर्गरले यस्तो लेखेका छन्, हामीले चाहेको कुनै पनि कुरा सधैँ त्रुटिरहित हुँदैन। हामीले गरेको कुनै पनि प्रयास त्रुटिरहित हुँदैन अनि कुनै पनि सीमित र त्रुटि बिना हामीले हासिल गरेको कुनै पनि कुरालाई हामी मानवता भन्दैनौँ। अर्थात् मानवीय उपलब्धिमा सधैँ केही त्रुटि र सीमित हुन्छ नै। हामी क्षमाद्वारा बचाइएका छौँ। त्यसकारण तपाईँका लागि आजको वचन छ, खुल्ला र पहुँच योग्य बन्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।